सफलता पाउनलाई भित होइन, तपाईँ एक्लो नै काफी हुन्छ है। अब भितसँग सफलतामा पुग्न सकिन्न क्या। त्यसले गर्दा यदि साँच्चीकै तपाईँलाई एक्लो फिल हुन्छ भने त्यो तपाईँको जीवनको सही मार्ग हो। त्यसले गर्दा चाहिँ कुनै पनि आफन्तले, कुनै पनि साथीभाइले, कुनै पनि व्यक्तिले, आफूले भरोसा गरेको व्यक्तिले चाहिँ साथ सपोर्ट गरेन, उसले चाहिँ साथ छोड्यो भनेर तपाईँ निराश हुनुहुन्छ भने निराश नहुनुहोस्। तपाईँ साँच्चीकै भाग्यमानी मान्छे हो, किनकि तपाईँ एक्लो हुनुभयो भने तपाईँले साँच्चीकै आफ्नो वास्तविक जीवन अनि वास्तविक जिन्दगीको परिभाषा बुझ्नुहुन्छ क्या। अनि सो त्यसले गर्दा सफलताको नजिक अनि सङ्घर्षको त्यो एक्लो दौडानमा तपाईँ जब हुनुहुन्छ नि, तब तपाईँ सफल बन्नुहुन्छ है। त्यसको बारेमा म एउटा चाहिँ सायरी भन्न मन लाग्यो। रुन त छोडी जाने होइन, छोडिनेवाला रुन्छन्। रुन त छोडी जानेवाला होइन, छोडिने रुन्छन्। बैगुनीलाई जतिसुकै गुण लाए पनि, बैगुनीलाई जतिसुकै गुण लाए पनि तिनीहरूले आखिरी अन्तिममा धोका दिन्छन्। त्यस्तो छ एउटा, कस्तो छ भने हुन त बैगुनीलाई पनि गुणले मार्न सिक्नुपर्छ भनेर त्यो चाहिँ एउटा भनिन्छ नि। आफूले आफूलाई के लाग्छ भने म एउटा इमान्दारी मान्छे छु, सोझो छु कि, इमान्दारी त नहोला, सोझो छु कि म एकदम धेरै सिधा। अनि त्यसले गर्दा चाहिँ म सधैँ तल हुन्छु कि, तल तल हुन्छु म चाहिँ। अनि मसँग साथ गर्ने, मसँग सङ्गत गर्ने साथीभाइ होस् होइन, कुनै पनि व्यक्ति, म त्यसको माथि, त्योसँग त्योभन्दा अलि माथि चाहिँ म हुन चाहन्न क्या। एक्लै जन्मियौँ, एक्लै जिउने हो, तर परिवारको साथ, परिवारको सपोर्ट चाहिँ हुनुपर्छ। र पनि कहिलेकाहीँ परिवारहरूबाट पनि त्यस्तो एक्लो फिल भएको महसुस हुनसक्छ, तर त्यस्तो नसम्झिनुहोस्। तपाईँ साँच्चीकै हिराभन्दा पनि बहुमूल्य हुनुहुन्छ, हिराभन्दा पनि तपाईँ चाहिँ एकदम मूल्यको हुनुहुन्छ है। अनि त्यो सुन्दर जिन्दगी तपाईँले पाउनुभएको छ। अनि त्यो सुन्दर जिन्दगी दिने सृष्टिकर्ताले तपाईँको त्यो जिन्दगीलाई सृष्टि गरिदिनु भएको छ। त्यही हो तपाईँको सबै थोक। यदि जिन्दगी नै छैन भने कुनै पनि कुराहरू चाहिँ यो संसारै आफ्नो भए पनि काम छैन कि जिन्दगी छैन भने। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, सबैजनालाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि म चाहिँ अहिले बिहान यसो यता बाहिरतिर चाहिँ निस्केको, एउटा चाहिँ मर्निङ वाक जस्तै पनि हो अनि एउटा फ्रेस हुनलाई पनि हो। सो म यता चाहिँ शीतलो छ, म यतैबाट जाँदैछु है। अनि एकछिनमा एक चक्कर चाहिँ एक राउन्ड घुमाएर आउनु पर्ला है। अनि के कस्तो छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जे जस्तो भए पनि खुसी हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ, स्वस्थ मस्त व्यस्त हुनुपर्छ, त्यही ठुलो कुरा हो है। ल यहाँ चाहिँ क्या दामी छ यार, हेर्नु त यो रुख बिरुवाहरू, यो नरिवल अनि त्यो सो यो चाहिँ एकदम गजब छ है। यहाँनिर चाहिँ यो रुख गजबले फुलेको रहेछ। यो चाहिँ हाम्रो नेपालको चाहिँ जो त्यो लालुपाटेको जस्तै चाहिँ डिजाइनमा छ, तर त्यो लालुपाटे चाहिँ हाम्रो लहरतिर हुन्थ्यो, यो चाहिँ माथि छ, यो चाहिँ रुखै हो है। ल अनि तपाईँहरूसँग चाहिँ म एउटा सायरी सेयर गर्नु मन लाग्यो। हुन त म कुनै सायरी भन्नलाई म साहित्यकार पनि होइन, तर पनि एउटा चाहिँ यस्तो खालको अहिलेको यो सिचुएसन, यो जो अहिलेको चाहिँ भनौँ न परिस्थितिहरू, मतलब संसार यस्तो भइसकेको छ कि पुरै एकदम सबै स्वार्थी कि हामी सब स्वार्थी छ। त्यसको बारेमा म एउटा चाहिँ सायरी भन्न मन लाग्यो। रुन त छोडी जाने होइन, छोडिनेवाला रुन्छन्। रुन त छोडी जानेवाला होइन, छोडिने रुन्छन्। बैगुनीलाई जतिसुकै गुण लाए पनि, बैगुनीलाई जतिसुकै गुण लाए पनि तिनीहरूले आखिरी अन्तिममा धोका दिन्छन्। त्यस्तो छ एउटा, कस्तो छ भने हुन त बैगुनीलाई पनि गुणले मार्न सिक्नुपर्छ भनेर त्यो चाहिँ एउटा भनिन्छ नि, तर पनि त्यो चाहिँ हो। तर बैगुनी मान्छेहरूलाई होइन, हामी मान्छेहरू फेरि कस्तो हुन्छौँ भने बैगुनी हुन्छौँ क्या। म तपाईँहरूलाई भनेको होइन, म नै हुन सक्छु त्यो भित्र, म बैगुनी छु। अनि त्यसले गर्दा चाहिँ जति गुण लाए पनि होइन, त्यो गुण लाउँदासम्म मात्रै के, कोहीले त झन् त्यति बेला पनि खासै त्यस्तो वास्ता गर्दैन, त्यो गुणलाई बिर्सिहाल्छ, भुलिहाल्छ। त्यसले गर्दा त्यसले अन्तिममा धोका दिइहाल्छ क्या है। अनि मेरो एउटा चाहिँ कुरा सेयर गर्नुपर्दा चाहिँ साथीहरू, म आफूले आफूलाई के लाग्छ भने म एउटा इमान्दारी मान्छे छु, सोझो छु कि, इमान्दारी त नहोला, सोझो छु कि म एकदम धेरै सिधा। अनि त्यसले गर्दा चाहिँ म सधैँ तल हुन्छु कि, तल तल हुन्छु म चाहिँ। अनि मसँग साथ गर्ने, मसँग सङ्गत गर्ने साथीभाइ होस् होइन, कुनै पनि व्यक्ति, म त्यसको माथि, त्योसँग त्योभन्दा अलि माथि चाहिँ म हुन चाहन्न क्या। किनकि त्यो भयो भने त्यसले चाहिँ मलाई के गर्छ भने मेरो व्यक्तित्व परिचयमा अनि एउटा चाहिँ मेरो नैतिकतामा चाहिँ त्यसले के गर्छ भने दखल ल्याउँछ। अनि सो त्यसले गर्दा चाहिँ म त्यो व्यक्तिहरूसँग, कुनै पनि साथीभाइ होस् होइन, कुनै पनि व्यक्ति होस्, मसँग हुने अथवा मसँग साथ गर्ने व्यक्तिहरूसँग चाहिँ म जहिले नै तल हुन्छु क्या। त्यही भएर मेरो अवस्था नि यस्तो छ। त्यही भएर चाहिँ भनिन्छ, जो सोझो उसको मुखमा घोचो भन्छ नि, अथवा जो होचो उसको मुखमा घोचो भने जस्तै। त्यसले गर्दा चाहिँ मदेखि हुन त मबाट फाइदा तिनीहरूले केही लिएको छैन होला त्यो व्यक्तिहरूले, तर के लाग्छ भने केही न केही चाहिँ उनीहरूले फाइदा त लिन्छ नै, म पनि उनीहरूबाट फाइदा लिएको हुन सक्छु। साथीहरू, म चाहिँ यो ठ्याक्कै म अघि आएको अपोजिट साइडको चाहिँ ठ्याक्कै यतापट्टिको रोडमा आइसकेको छु। यहाँनिर चाहिँ यो इन्भाइरोमेन्ट एकदम राम्रो छ, गजब छ, तर सायद म अपोजिट साइडबाट छु है। त्यसले गर्दा चाहिँ अलिकति यो पछाडिबाट बाइकहरू गाडीहरू आइरहेछ। यो म चाहिँ अपोजिट साइडतिर छु क्या। उतापट्टि घाम छ, गर्मी छ, त्यसले गर्दा सो यतातिर चाहिँ अलिक शीतलो शीतलो भइरहेछ कि यो रुखहरूले गर्दा। अनि यहाँनिर आइसकेको म चाहिँ है। त्यही हो साथीहरू, जिन्दगीमा तपाईँलाई एक्लो फिल भइरहेको छ, कसैले साथ सपोर्ट दिँदैन अनि म चाहिँ एक्लो छु भन्ने त्यस्तो महसुस गर्नुहुन्छ भने तपाईँ साँच्चीकै सफलताको नजिकमा हुनुहुन्छ। किनकि सफलता पाउनलाई भित होइन, तपाईँ एक्लो नै काफी हुन्छ है। अब भितसँग सफलतामा पुग्न सकिन्न क्या। त्यसले गर्दा यदि साँच्चीकै तपाईँलाई एक्लो फिल हुन्छ भने त्यो तपाईँको जीवनको सही मार्ग हो है, त्यो मलाई लाग्छ है त। अनि त्यसले गर्दा चाहिँ कुनै पनि आफन्तले, कुनै पनि साथीभाइले, कुनै पनि व्यक्तिले, आफूले भरोसा गरेको व्यक्तिले चाहिँ साथ सपोर्ट गरेन, उसले चाहिँ साथ छोड्यो भनेर तपाईँ निराश हुनुहुन्छ भने निराश नहुनुहोस्। तपाईँ साँच्चीकै भाग्यमानी मान्छे हो, किनकि तपाईँ एक्लो हुनुभयो भने तपाईँले साँच्चीकै आफ्नो वास्तविक जीवन अनि वास्तविक जिन्दगीको परिभाषा बुझ्नुहुन्छ क्या। अनि सो त्यसले गर्दा सफलताको नजिक अनि सङ्घर्षको त्यो एक्लो दौडानमा तपाईँ जब हुनुहुन्छ नि, तब तपाईँ सफल बन्नुहुन्छ है साथीहरू। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ त्यस्तो लाग्छ, मलाई नै त्यस्तो लाग्छ, तर त्यो चाहिँ खास वास्तवमा भन्ने हो भने एउटा त्यो सङ्घर्षको यात्रामा कसैले नि साथ दिँदैन, तर जब तपाईँ प्रशस्ततामा हुनुहुन्छ नि, तब तपाईँको पछि कोही नबोलाए पनि सबैको मान्छे तपाईँको पछाडि लाग्छ क्या। त्यसले गर्दा जीवन एक्लै जिउने हो, एक्लै जन्मिने हो, एक्लै जिउने हो, तर परिवारको साथ, परिवारको सपोर्ट चाहिँ हुनुपर्छ। र पनि कहिलेकाहीँ परिवारहरूबाट पनि त्यस्तो एक्लो फिल भएको महसुस हुनसक्छ, तर त्यस्तो नसम्झिनुहोस्। तपाईँ साँच्चीकै हिराभन्दा पनि बहुमूल्य हुनुहुन्छ, हिराभन्दा पनि तपाईँ चाहिँ एकदम मूल्यको हुनुहुन्छ है। अनि त्यो सुन्दर जिन्दगी तपाईँले पाउनुभएको छ, अनि त्यो सुन्दर जिन्दगी दिने सृष्टिकर्ताले तपाईँको त्यो जिन्दगीलाई सृष्टि गरिदिनु भएको छ। त्यही हो तपाईँको सबै थोक। यदि जिन्दगी नै छैन भने कुनै पनि कुराहरू चाहिँ यो संसारै आफ्नो भए पनि काम छैन कि जिन्दगी छैन भने है। सो त्यसले गर्दा चाहिँ आज अलिकति तपाईँहरूसँग भकिनु मन लाग्यो अनि यस्तै कुराहरू गर्नु मन लाग्यो। मलाई खासै बोल्न त आउँदैन, तर पनि तपाईँहरूको साथ, तपाईँसँग यसरी गफिनलाई बहुत मजा लाग्छ मलाई है। साथीहरू, म चाहिँ यहाँ माथि डाँडामा आइसकेको छु अनि यो खोला चाहिँ अब बर्खा टाइम लागिसक्यो अनि यो धम्म भरिएको छ। अब केही समयपछि सायद यो रोड पनि ब्लक हुन्छ होला। म चाहिँ फेरि पनि एउटा कुरा म आफूले आफूलाई सम्झाउन चाहन्छु है। म आफूले आफूलाई चाहिँ त्यो कुरामा एउटा रियलाइज भनौँ न, त्यो गर्न चाहन्छु। त्यो कुरा सुन्नुहोस् है त। ए जिन्दगी, तिमीले तिम्रो आफ्नो फोटो हेरेर मक्ख नपर्नु, अनि तिम्रो आफ्नो शरीर हेरेर मक्ख नपर्नु, अनि तिम्रो आफ्नो अनुहार हेरेर मक्ख नहुनु, किनकि यिनी सबै कुराहरू अस्थायी हुन्। तिम्रो आजको यो कपाल जस्तो छ, सधैँ यो यस्तै हुँदैन। त्यही भएर कुनै पनि कुरामा मक्ख नहुनु, किनकि सबै कुराहरू अस्थायी छ। तिम्रो मात्र होइन, सबैको, सबैजनाको यी कुराहरू अस्थायी हुन्। त्यसैले आफू जे जस्तो जस्तो भए पनि त्यो कुरामा मक्ख नहुनु, धेरै घमण्ड नगर्नु, किनकि यिनी कुराहरू एक दिन समयसँगै परिस्थितिसँगै फेरिँदै परिवर्तन हुँदै जान्छन्। त्यसैले हरेक कुरामा आफूले आफूलाई निहाल्नु, आफू को हो र किन जन्मिएको भन्ने कुराको चाहिँ महसुस गर्नु, अनि बल्ल जिन्दगीको वास्तविक परिभाषा बुझ्नेछस्। ए जिन्दगी, अनि हरेस कहिले पनि नखानु, किनकि यो संसार अनि यो जिन्दगी हरेस खानेहरूको लागि होइन, विजय प्राप्त गर्नेहरूको लागि हो। प्रिय साथीहरू, यो चाहिँ म आफूले आफूलाई एउटा रियलाइज गरेको होइन, अनि म आफूले आफूलाई एउटा चाहिँ महसुस गरेको मात्रै यो कुरा तपाईँहरूलाई सेयर गरेँ। अब चाहिँ म यहाँबाट जान्छु। म चाहिँ एउटा बिहानको चाहिँ घुमघामको लागि निस्केको थिएँ अनि यता शीतल हावा चलिरहेको छ। गजबले बसियो, आनन्दले बसियो। अनि घरतिर चाहिँ मेरो सरहरूसँग अनि कुराकानी भयो है, मतलब छोराछोरीहरूसँग चाहिँ कुराकानी भयो। म आज धेरै ह्याप्पी छु अनि घर परिवारदेखि अनि छोराछोरीहरूदेखि चाहिँ धेरै टाढा छु। अनि सो सधैँ यो समय यस्तो पनि नहोला, कुनै दिन यो समय आफ्नै रफ्तारमा चलिरहेको छ, परिस्थिति सधैँ एउटै हुँदैन है। तपाईँहरू पनि परदेशमा हुनुहुन्छ, कतिपयजना आफ्नो फ्यामिलीदेखि आफ्नो हरेक परिस्थितिहरूलाई सामना गर्दै परदेशमा हुनुहुन्छ परिवारहरूको खुसीको लागि। यति भन्दै गर्दा म आफ्नै मिसेस बाहिर हुनुहुन्छ, उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। अनि तपाईँ आफ्नो घर परिवारहरूको खुसीको लागि त्यो परदेशमा पसिना बगाउँदै हुनुहुन्छ अनि अन्य दाजुभाइ दिदीबहिनीहरूले पनि त्यही पसिना बगाइरहनु भएको छ। तर पनि हरेस नखानुहोस्, समय आउँछ, दिन फर्किन्छ, कहिले पनि हरेस नखानु, किनकि यो जिन्दगी हार्नलाई होइन, जित्नलाई जन्मिएको हो। यो परिस्थिति हार्नलाई होइन, विजय प्राप्त गर्नलाई भएको हो है। ल, म चाहिँ धेरै भकिएँ जस्तो लागिरहेछ, म चाहिँ धेरै भकिएँ जस्तो लाग्छ। यस्तो कुराहरू चाहिँ खासमा गर्नु चाहिँ मजा पनि लाग्दैन मलाई, तर पनि अलिकति भकिन मन लाग्यो, सो त्यसले गर्दा मैले भकिएँ। यहाँहरू सबैजनालाई thank you so much. अब म चाहिँ यहाँबाट रुम जान्छु, तर ब्लगमा यहीँ इन्डिङ गर्छु। सबैजनालाई thank you. यहाँहरूको दिन स्वस्थ मस्त व्यस्त रहोस्। Bye bye.